सबभन्दा पहिला सम्पूर्णमा म आशीमाला टक्राउन चाहन्छु र आज हामी पक्कै पनि के महसुस भएको छ भने हामी पक्कै पनि चार जात 36 वडाका फुलबारी भएको आज हामी विदेशमा आएर पनि हामीले देख्न पाएका छौँ, अहिले देखेका छौँ र सबभन्दा खुसीको कुरा त्यो। र पहिलो अहिले भर्खरै उत्तरार्धमा पुग्न थालेको किलो भनेको कुकुर वर्ग र भर्खरै अब सुरुवात हुन थालेको फोलो वर्ग, फोलो वर्ग भनेको फोलो भनेको चाहिँ मृग वर्ग। उत्तर पूर्वार्धमा यस कार्यक्रमका अध्यक्ष महोदय र आजका विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूलाई यो 2603औँ लोसार पर्वको उपलक्ष्यमा नेपाली कन्सुलेट लिस्बोन र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अझ विशेष गरेर हाम्रो तमु समुदायका दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र पक्कै पनि यो फोलो वर्गले अथवा यो मृग भर्खर सुरुवात भएको मृग वर्गले सम्पूर्ण नेपाल र नेपालीको सुख, शान्ति, समृद्धि तथा नेपाली बिचको एउटा एकता, सहिष्णुता, सद्भाव र भ्रातृत्व वृद्धि ल्याउनेछ भन्ने मैले आशा लिएको पनि छु। र त्यसै गरेर आज हामीले म प्रत्येक वर्ष, सायद मेरो पोहोरको वर्ष छुट्यो होला, लोसार पर्व म जहिले पनि सहभागिता जनाएकै छु। र अझ मेरो चाहिँ एकदम पुरानो मित्र हाम्रो अघि हाम्रो यहाँ यस संस्थाको संरक्षक हाम्रो रमेश कुमार गुरुङज्यू, उहाँसँग म धेरै लामो समयसँग हामी बस्दै आएका छौँ र एक आपसमा हाम्रो अत्यन्तै एउटा मित्रता पनि छ। र हामीले हाम्रा बहुजाति, बहुभाषिक, बहुसंस्कृति, बहुकला, तीमाथि अझ मौसमी तथा भौगोलिक विविधता भएको देश, हामी त्यस देशका नागरिक हौँ। त्यसको लागि हामीले गर्व गर्नैपर्छ। हामी गर्व मात्रै गरेर हुँदैन। आज जुन तमु समाजले गरेको छ, हाम्रा कला, संस्कृति, परम्परालाई संरक्षण र प्रवर्धन गर्न सकियो भने मात्रै हामीले गर्व गरेको महसुस हुन्छ। र सम्पूर्ण नेपाली समुदायका सम्पूर्ण चाडपर्वहरू छन्, हामीले सबैलाई धुमधाम तरिकाले हामीले एक आपसमा सहयोग र साथ लिएर मात्रै हामी अगाडि बढ्न सक्छौँ। र त्यसैको लागि आज यत्रो चाहिँ समुदायहरू यहाँ आउनुहुन्छ र मैले यहाँहरूलाई देख्न पाएको छु। र हामीले अर्काको आस्था र विचारलाई हामीले सम्मान गर्न सिक्नुपर्छ, सहयोग गर्नु सिक्नुपर्छ, साथ दिनु सिक्नुपर्छ। तब मात्र एउटा साँच्चै नै एउटा राम्रो सभ्य समाज निर्माण गर्न सकिन्छ। त्यस कुरातर्फ हामी सबै सधैँ हामी सदा चाहिँ सचेत हुनु जरुरी छ। र यति भन्दै मैले भर्खरै उहाँले भन्नु नेपालबाट एउटा राष्ट्रिय कलाकार तीमाथि नायक पनि आउनुभएको छ र मैले यो एउटा लोसार पर्वको कार्यक्रमलाई मैले धेरै टाइम लिन चाहन्न र यति भन्दै फेरि एकपटक मैले यो 2603औँ यो लोसार पर्व कार्यक्रमलाई सफलताको शुभकामना दिँदै मेरा यी शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।